लानुहुन्छ। तपाईंभित्र प्रशस्तता हुन्छ, तपाईँ जहाँ जानुहुन्छ तपाईँले प्रशस्ततालाई बोकेर जानुहुन्छ। तपाईंभित्र छुटकारा हुन्छ, तपाईँ जहाँ जानुहुन्छ तपाईँले छुटकारा बोकेर जानुहुन्छ। तपाईंभित्र शान्ति हुन्छ, जहाँ जानुहुन्छ तपाईँले शान्तिलाई बोकेर जानुहुन्छ। हालेलुया। तर को व्यक्तिले त्यो बोक्नु सक्छ? जो व्यक्तिको हृदय धन्यवादले भरिएको छ, गनगन हटेको छ, गुनासो हटेको छ। आज धेरैजना क्रिस्चियनहरूको दुःख चाहिँ नि आफ्नो दुःखले होइन, अर्काको सुखले भएको छ। त्यो मान्छेको घर दामी भइसक्यो, म चाहिँ झुपडीमा, समयको साथै हवाईजहाजमाथि, म भैँसी गोठाला भन्दै गरेको। त्यसले गर्दा धेरैजना मान्छे समस्यामा परेको छ। ओहो, तपाईँको छिमेकीले राम्रो घर बनायो, गाडी किन्यो, बाइक किन्यो, प्रेज the Lord भनेर खुसी हुनुहोस्, धन्यवाद दिनुहोस्, एक दिन तपाईँको पनि टुप्लुक्क आइपुग्छ। हालेलुया। टुप्लुक्क आइपुग्छ। जति बेसी अर्काको आशिषमा तितो भयो, तपाईँ गयो खेर, भाँडै साँघुरिँदै जान्छ। अनि रोहितज्यूको गीत गाउनु पर्ने हुन्छ, साँघुरो छ मन ठुलो बनाइदे, तिम्रो अङ्गालोमा बाँच्न सिकाइदे, नाच्नु पर्ने हुन्छ। अब त्यो भन्दै बसिरहेको छ विश्वासीहरू, साँघुरो छ मन अरे ठुलो बनाइदेऊ। प्रभुले कहाँ ठुलो बनाइदिन्छ? तपाईँले बनाउनुपर्छ। हृदय चाहिँ नि परमेश्वरले ठुलो बनाइदिएको भए यत्रो हृदय दिएर पठाउँथ्यो परमेश्वरले। जति बेसी जस्तो सुकै परिस्थितिमा तपाईँले धन्यवाद दिनु सुरु गर्नुहुन्छ नि, तब तपाईँको हृदय पनि ठुलो हुँदै जान्छ। धन्यवादी हृदय चाहिँ ठुलो हुँदै जान्छ, ठुलो हुँदै जान्छ। त्यही भएकोले बाइबलले भन्छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। सन्तुष्टि छैन भने धन्यवाद आउँदैन प्रिय। एकदमै महत्त्वपूर्ण कुरा। अब यो कुरा भएपछि धन्यवादी मान्छेहरू नि दुखी हुँदैन, चित्त दुखाउँदैन। त्यो मान्छेहरू स्वस्थ हुन्छ जहिले पनि, आनन्दित हुन्छ जहिले पनि, समृद्ध पनि हुँदै जान्छ। तपाईँमा भएको थोरै कुरा बढाउने एउटै मात्रै उपाय चाहिँ धन्यवाद नै हो। धन्यवाद प्रभु। जिरोबाट पनि केही कुरा सृष्टि हुन्छ जब तपाईँ धन्यवाद दिनु सुरु गर्नुहुन्छ। ग्रेटिट्युड भन्ने धन्यवादी हृदय, परमेश्वरप्रति सधैँभरि धन्यवाद। प्राण भनेको चाहिँ यो मुखले चाहिँ भन्दैछ, सुन्नुहोस् है, धेरैपल्ट हामी प्रभु धन्यवाद, प्रभु धन्यवाद त भन्छौँ, तर हाम्रो प्राणले धन्यवाद भनेको हुँदैन। धेरैपल्ट हामी परमेश्वरको प्रशंसा गरिराखेका हुन्छौँ, परमेश्वरलाई धन्यवाद भनिराखेका हुन्छौँ, तर पनि हाम्रो जीवनमा केही पनि फरकहरू आइराखेको हुँदैन। त्यही भएको कारणले यहाँ के भन्दैछ भन्दाखेरि भजनकारले, दाउदले के भन्दैछ भन्दाखेरि, हे मेरो प्राण, परम प्रभुलाई के भन्? धन्यको भन्। Bless the Lord, O my soul. परम प्रभुलाई धन्यको भन्। किन भन्दाखेरि हाम्रो जीवन कोही कोही बेला यस्तो ठाउँमा हामी पुग्छौँ, हामी परमेश्वरलाई धन्यवाद भन्नु गाह्रो हुन्छ। यो प्राणले नि, मुखले त के र, प्राण यहाँभित्र यति साह्रो थाक्छ हाम्रो जीवनमा। जीवनमा अहिलेसम्म मलाई केही पनि भएको छैन, म कहिले पनि निराश भएको छैन, हताश भएको छैन, मलाई चोटै लागेको छैन, कसैले भन्छ भने तपाईँलाई सल्युट छ। तर के छ भन्दा यो भजनकार आफै पनि कोही कोही बेला यस्तो समय र परिस्थितिबाट भएर जानु पर्थ्यो, जुन समय र परिस्थितिमा जाँदै गर्दाखेरि उसको प्राण चाहिँ यति साह्रो शिथिल हुन्थ्यो, उसको मन यति साह्रो शिथिल हुन्थ्यो, अनि उसको मन परमेश्वरप्रति खिन्न हुन्थ्यो। परमेश्वरप्रति खिन्न हुँदो रहेछ भन्ने कुरा यहाँनिर हामी देख्छौँ। अनि यो बेला चाहिँ सायद कसैजना व्यक्तिले उसलाई परमेश्वरलाई धन्यवाद भन्नुपर्छ भन्नु सिकाउने मान्छे थिएन होला। आफूले आफूलाई उसले जागृत गराउँथ्यो। धेरैपल्ट के हुन्छ, एउटा निश्चित समय हुन्छ जो हामी मान्छेको उत्साहमा हामी जिउँछौँ। मान्छेले हामीलाई ठेल्नुपर्छ। कोही कोही मान्छे हुन्छ, बाइबलले यसरी भन्छ, भजन सङ्ग्रह 1मा, धन्य जो दुष्टहरूको युक्तिमा चल्दैन, न पापीहरूको मार्गमा खडा हुन्छ, न घिनला गर्नेको बैठकमा बस्छ, तर परमप्रभुको व्यवस्थामा नै दिनरात त्यसले मनन गर्छ। त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ। विश्वासीहरू दुई खालको हुँदो रहेछ, एउटा चाहिँ खोलाको किनारमा रोपेको जस्तो, अर्को चाहिँ गमलामा रोपेको जस्तो। खोलाको किनारमा रोपेको बोटलाई तपाईँले झिन्झिनी बोकेर पानी हाल्नु पर्दैन, पानी छिट्नु पर्दैन। पानी नहाले पनि त्यसको पात कहिले पनि ओइलाउँदैन। आमेन। त्यसको पात कहिले पनि ओइलाउँदैन र त्यसले आफ्नो ऋतुमा फल दिन्छ भन्छ। तर गमलाको क्रिस्चियनहरू तपाईँले हेर्नुहोस्, गमलाको बोटलाई हेर्नुहोस्, 2-3 दिन पानी हालेन भने के हुन्छ? भइगएको हुन्छ। फेरि पानी हाल्यो, मजाको हुन्छ। फेरि भिजिटिङ गएर उसलाई थमथमाएर आउनु पर्ने, एक पछाडि अर्को जागृतिसँग कसैले आएर जुरुक जुरुक उचाल्नु पर्ने, अनि मात्रै अलिक दिन आमा मजा आएको, फेरि अर्को हप्ता हेऱ्यो भने उस्तै भइगएको हुन्छ। त्यसलाई चाहिँ गमलाको क्रिस्चियन भन्छु म। अनि त्यो चाहिँ फलको लागि हुँदैन, सोको लागि मात्रै हुन्छ। धेरैवटा मण्डलीमा नि हामी आफू यतिजना विश्वासी भनेर काउन्ट गर्दा गर्दा तर गमलाको क्रिस्चियन भनेर हामीलाई थाहै हुँदैन लिडर्सहरूलाई क्या। त्यसले फल दिँदैन, मजा आएको छ। हाम्रोमा कति विश्वासी? 250, 300, 500। साह्रो परेको बेलामा आउने 4जना, 5जना, 10जना, 15जना। अब यहाँनिर के भन्दैछ, किन भन्दै गर्दाखेरि नि प्रायः जसो मान्छेहरू चाहिँ कस्तो खालको प्यारासाइट खालको क्या, अर्कामाथि भर परिरहने। विचार गर्नुहोस् त, हामीले सानोमा त हामीले नानीहरूलाई बोक्नै पर्छ। एकपल्ट के भइरहेको रहेछ भन्दाखेरि पास्टर लिडर कन्फरेन्समा चाहिँ विदेशी वक्ता आएर अनि डमी भेडा क्या, डमीको भेडा लिएर चाहिँ भेडा कोही बेला यसरी खाडलमा पर्छ, अनि कोही बेला यस्तोमा पर्छ, त्यसले गर्दा कोही कोही बेला भेडालाई बोक्नु पनि पर्छ भनेर बोकेर सिकाउँदै थियो अरे। साँच्चै नै बोकेर यसरी बोक्नुपर्छ भनेर सिकाउँदै गर्दाखेरि पछाडि एकजना पास्टर बाबु चाहिँ झुसे टोपी लाएर बसिरहेको थियो अरे। अनि पास्टर बाबुले भन्नुभयो अरे क्या, आजभोलिको भेडालाई त्यसरी बोक्नु त होइन, म त छाला काटेर टोपी लाउँछु भने अरे। म बरु छाला काटेर यस्तो अवस्थामा पुगेको छ बिचरा पास्टर बाबु, भेडालाई बोक्ने होइन छाला काटेर कति वर्ष बोक्नु। विचार गर्नुहोस् त, म सानो हुँदै गर्दाखेरि आमाले बोक्नुभयो, काकाले बोक्यो होला, फुपूले बोक्यो होला, आहा यो नानी हो कि भन्दै बोक्यो होला। अहिले पनि यो 40 म काटेँ, अहिले पनि त्यसै बोक्ने माग्यो भने के हुन्छ भन्नुहोस् त? साह्रो बिमार भएको बेलामा त्यो पनि काखमा होइन, स्ट्रेचर बनाएर मात्रै बोक्छ अब बोकेपछि। अनि अन्त्यमा बोक्दाखेरि कहाँ बोक्छ भन्नुहोस् त? दफनाउने बेलामा बोक्ने। एउटा निश्चित समय हुन्छ बोक्ने, त्यहाँदेखि हामी आफ्नो खुट्टामा उभिनुपर्छ। आमेन। अनि आफ्नो खुट्टामा उभिने क्रममा यो सायद दाउद पनि जङ्गल जङ्गल भागिँदा विभिन्न ठाउँमा जाँदै गर्दाखेरि परमेश्वरको भय मान्ने असल व्यक्ति हो कि परमेश्वरको हृदय अनुसारको मान्छे, तर पनि उसको प्राण कोही बेला साँच्चै परमेश्वरलाई धन्यको भन्नु साह्रो पर्ने ठाउँमा पुगेको थियो होला। त्यसले गर्दा हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् भन्नुको मतलब त्यो व्यक्ति मात्रै सधैँभरि जागृतिमा हुन्छ जसले आफूलाई जागृत गरेर राख्छ। आमेन। प्रियहरू, क्रिस्चियन जीवन चाहिँ सधैँभरि अर्काको भरमा हिँड्ने जीवन होइन। एउटा निश्चित समय हामीलाई चाहिन्छ, सङ्गति चाहिन्छ, उत्साह चाहिन्छ, तर आफ्नो हृदयलाई तपाईँ र मैले भनिरहनुपर्छ, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन, उहाँको सबै उपकारहरू नबिर्से। आमेन। अनि यो चाहिँ नि प्रियहरू, हामीले परमेश्वरलाई धन्यवाद दिइरहने, परमेश्वरप्रति धन्यवादी हुनुको लागि चाहिँ हामीलाई उहाँको उपकारहरू सम्झिनु जरुरी हुन्छ। उहाँले विगतको दिनमा हाम्रो जीवनमा गर्नुभएको करुणाहरू, विगतको दिनमा उहाँले ल्याउनु भएको छुटकारा, विगतको दिनमा ल्याउनु भएको चङ्गाइलाई हामीले सम्झना गर्नुपर्छ। यदि हामीले हिजोको चङ्गाई सम्झना गऱ्यौँ भने आजको रोग आफै निको हुन्छ। हालेलुया। सुन्नुहोस् है, हिजोको कुरालाई सम्झेर हुन्न, बिर्सेको कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा करुणाको कुराहरू, शक्तिको कुराहरू हराएर गएको छ। गोलियतसँग लड्ने बेलामा सारा इजरायलीहरूलाई गोलियतले धम्की दिइराखेको बेलामा दाउदले भन्यो, जङ्गलमा मैले कस्ता कस्ता बाघ र भालुहरूलाई कुटी कुटी मारेको छु। आमेन। बामफोकले दिएर भनेको छैन, त्यहाँ खुकुरीले दिएर भनेको छैन, बन्दुकले तीरले भनेको छैन, भुस्सीले भनेको छ। हालेलुया। त्यो सम्झनाले नि जङ्गलमा परमेश्वरले दिनुभएको विजयको सम्झनाले उसलाई लडाइँको मैदानमा गोलियत मार्ने सम्झना के भन्छ शक्ति परमेश्वरले दिनुभयो। आमेन। सुन्नुहोस् है, तपाईँ र मेरो जीवनको व्यक्तिगत लडाइँ यो चाहिँ नि बाघ मार्नु भालु मार्नु भनेको चाहिँ नि हाम्रो जीवनको व्यक्तिगत सङ्घर्ष हो। उसले आफ्नो राष्ट्रको लागि बाघ मारेको थिएन, आफ्नो भेडा आफ्नो बगाल जोगाउनुको लागि उसले के गरेको थियो भन्नुहोस् त? बाघ मार्यो। प्रियहरू, तपाईँ र मेरो जीवनमा धेरैपल्ट आफ्नै जीवनमा विभिन्न किसिमको बाघ भालु जस्तो समस्याहरू हाम्रो जीवनमा आउँछ। जब हामीले हाम्रो जीवनको समस्यालाई आफै समाधान गर्न सक्छौँ अनि हामी राष्ट्रको समस्यालाई समाधान गर्न सक्ने हुन्छौँ। अनि गोलियत चाहिँ नि आफ्नो व्यक्तिगत समस्या थिएन, त्यो चाहिँ राष्ट्रको समस्या थियो। हालेलुया। सुन्नुहोस्, आज तपाईँले आफ्नो समस्यालाई तपाईँले जित्नु सक्नु भएन भने नि तपाईँले देशको समस्या समाधान गर्न सक्नु। धेरैजना व्यक्तिहरू म राष्ट्र हल्लाउँछु, ए संसार थर्काउँछु भन्छ, एउटा समस्या आफ्नो जीवनमा आफ्नै आफै थर्किँदै बसिरहेको छ। विश्वासीहरू जो खालि जहिले न तहिले, सुन्नुहोस् है, जहिले न एउटा वक्ता आयो अनि डेलिभरेन्सको लाइनमा लाग्यो छुटकाराको लागि। नलाग्नु भनेको होइन, 50 वर्षसम्म लागिरहने समस्या हो। किनभने येशू ख्रिस्ट चाहिँ डेलिभरेन्सको लाइनमा लाग्ने विश्वासीहरूलाई लिनु आउने होइन, चाउरी नपरेको दाग नभएको मण्डलीलाई ल्याउनुको लागि आउने हो। आमेन। त्यो कारणले गर्दाखेरि प्रियहरू, हामीले नि हाम्रो आफ्नो जीवनलाई हामी आफै बोल्नुपर्छ, हे मेरो प्राण प्रभुलाई धन्यको भन, मसँग जे जति छन् ती सबै कुराले परमप्रभुलाई धन्यको भनुन्। भन्नुको मतलब चाहिँ धेरैपल्ट हाम्रो प्राणले पनि हामीसँग भएको चिज वस्तुले पनि परमेश्वरलाई धन्यको भन्नु सक्नुपर्छ। धेरैपल्ट प्राणले पनि भन्छ, मुखले पनि भन्छ, तर हामीसँग भएको चिजहरूलाई धन्यवाद भन्दैन। प्रभुलाई भेटिदिनु, धन्यवादको भेटिदिनु, मुठी खोल्नु भनेको यो सबै कुराहरू चाहिँ परमेश्वरप्रति धन्यवादी भएको के हो भन्नुहोस् त? एक्ट हो। हातले पनि धन्यवाद हुनुपर्छ, हामीसँग भएको चिज वस्तुले पनि धन्यवाद हुनुपर्छ। तपाईँले त्यो गरिराख्नु भएको छ, जसले गरिराख्नु भएको छैन थाल्नु होला। हालेलुया। किनभने किन धन्यवाद चाहिन्छ? धन्यवाद म तपाईँलाई यसको रिजल्टहरू म तपाईँलाई बताउँदै जान्छु। अनि त्यो धन्यवादी हुनुको लागि चाहिँ नि प्रियहरू, सधैँभरि धन्यवादी भइरहनुको लागि चाहिँ हामीलाई सम्झनाले जहिले पनि सहायता गर्छ। उहाँको सबै उपकारहरू नबिर्सी। त्यही भएको कारणले गर्दाखेरि प्रभुले उहाँको उपकारलाई सम्झना गरिराख्यो भने मात्रै यिनीहरूसँग हृदय धन्यवादी हृदय जोगिन्छ भनेर प्रभुले हामीलाई प्रभु भोजको विधि दिनुभयो। आमेन। प्रभु भोजको विधि दिनु, प्रभुले भन्नु त्यो विधि दिँदै गर्दा भन्नुभयो, यो अक्सर मेरो सम्झनामा गर्ने गर, अक्सर मेरो सम्झनामा गर्ने गर। किनभनेदेखि चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको उपकारहरूमध्ये सबैभन्दा ठुलो उपकारहरू चाहिँ क्रुसमा आफ्नो पुत्रलाई बलिदान दिनु हो। त्यो उपकारलाई जब सम्झिन्छौँ, सुन्नुहोस् है, त्यो उपकारलाई सम्झिरहँदाखेरि उँधो तपाईँलाई हाम्रो जीवनमा के के घटना घट्छ त्यो म तपाईँलाई बताउँदै जानेछु। कतिवटा क्रुसको विषयमा हामीले के भन्छ गीतहरू गाउँछौँ। त्यो क्रुसलाई सम्झना गर्नु भनेको के हो? क्रुसलाई सम्झना गर्नु भनेको उहाँको प्रेम र उहाँको बलिदानलाई सम्झना गरिराख्नु हो। अथवा अर्को शब्दमा येशूले हामीलाई भन्नु खोज्नु भएको कुरा चाहिँ के हो? तिमीहरूले मेरो प्रेमलाई कहिले पनि नबिर्सिनु भने। You should not forget my love. मैले तिमीहरूको जीवनमा मैले जुन प्रेम तिमीहरूलाई गरेँ त्यो प्रेम तिमीहरूले नबिर्स अथवा त्यसलाई सम्झिराख्नु। अनि त्यो प्रेमलाई सम्झिनुको लागि जसले जति तिमीले रोटीबाट कचौरा खान्छौ, पिउँछ, कचौराबाट पिउँछ, रोटीबाट खान्छौ, तिमीले म नाम चाहिँ मेरो मृत्युको प्रचार गर्नेछौ। मसँग भएको चिजहरूले पनि सम्झना गर्न थाल्यो। अब यो कुरा भइसके पछाडि सुन्नुहोस् है, यो कुरा जब हुन्छ, म छिटो छिटो सक्ने कोसिस गर्नेछु। सबैभन्दा पहिलो कुरा यहाँनिर घट्ने कुरा 3 पदमा यसरी लेखेको हामी पाउँछौँ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको गर्नुहुन्छ। सबैभन्दा पहिलो कुरा चाहिँ मैले के गर्नु हुँदो रहेछ? पापहरू क्षमा गर्नुहुँदो रहेछ। तपाईँले प्रभु, अब कतिवटा तपाईँले पश्चाताप गर्नुहोला, सम्झेर पनि गर्नुहोला, नसम्झेर, कतिवटा हाम्रो जीवनमा यस्तो गल्तीहरू पनि गर्छौँ जो चाहिँ हामीलाई थाहै छैन। कसरी त्यो कुरालाई पश्चाताप गर्ने? जब तपाईँ धन्यवादी हुनुहुन्छ, उहाँको उपकारलाई सम्झिनुहुन्छ, परमेश्वरले अटोमेटिकल्ली तपाईँको पापहरूलाई उहाँले क्षमा गरिदिनु हुँदो रहेछ। थाहा छ, तपाईँ क्रुसमा आउँदै गर्दा नि तपाईँले पाप के छ भनेर नहेरिरहँदा हुन्छ। प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो, धन्यवाद भन्दै गर्दाखेरि उहाँले तपाईँको सबै अपराधहरू क्षमा गर्दै गरेको हुन्छ। जब हामी उहाँको उपकारलाई सम्झिन्छौँ, उहाँले अटोमेटिकली हाम्रो पापहरूलाई धुनु सुरु गर्नुहुन्छ। अनि पाप धुनु भयो कि भएन भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि नि तपाईँको कन्साइन्स परमेश्वरले यहाँको विवेक र चेतनालाई प्रभुले धोइदिनु भएको हुन्छ। हालेलुया। तपाईँ हलुको भएको हुनुहुन्छ, तपाईँ स्वतन्त्र भएको अनुभव गर्नुहुन्छ। जब तपाईँले पाप क्षमालाई अनुभव गर्नुहुन्छ, त्यसलाई सबै अधर्महरूलाई उहाँले क्षमा गरिदिनुहुन्छ। त्यसले गर्दा हरेकपल्ट उहाँको उपकारलाई सम्झिनु, उहाँप्रति धन्यवादी हुनु, उहाँलाई धन्यवाद दिनु, हृदयबाट नै धन्यवाद दिनु। धन्यवाद दिनु भनेको धन्यवादी हृदय भन्नु, ग्रेटिट्युड। अङ्ग्रेजीमा एउटा भनाइ छ, gratitude is the best attitude. हामी गीत गाउँछौँ नि, धन्यवाद के साथ स्तुति गाऊंगा हे येशू मेरे खुदा, उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे, माग्ने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। हामीले मागेको भन्दा बेसी परमेश्वरले हामीलाई दिनुभएको छ। थाहा छ, प्रभुले भन्नुभयो गहुँको दाना एउटै रह्यो भने त्यो सिङ्गल मरेन भने, जमिनमा परेर मरेन भने सिङ्गल रहन्छ, तर जमिनमा परेर मऱ्यो भने त्यसले अरू गहुँको दानाहरू उमार्छ। येशू ख्रीष्ट संसारमा आएको चाहिँ नि तपाईँ र मलाई पापबाट मोक्ष दिनुको लागि मात्रै होइन, येशू जस्तै अर्को गहुँको दाना बनाउनुको लागि हो। आमेन। अर्को गहुँको दाना, येशू जस्तै अर्को गहुँको दाना हो हामी। परमेश्वरले आफ्नो रगतले मात्रै किन्नु भएन, उहाँले हामीलाई जन्माउनु भयो। पहिलो यूहन्ना 3:9 भन्छ, परमेश्वरबाट जन्मिएकोहरूले, पुरानो नियमको जति पनि सन्तहरू छ परमेश्वरले सृष्टि गर्नुभएकाहरू हुन्, नयाँ नियमको जति पनि सन्तहरू छन् परमेश्वरबाट जन्मिएकाहरू हुन्। सुन्नुहोस् है, यो मान्छेले बनाएको, यसलाई मान्छेले बनाएको भन्छ, यसलाई मान्छेले जन्माएको भन्नु मिल्दैन। तर म चाहिँ मान्छेले बनाएको होइन, मान्छेले जन्माएको हो। हालेलुया। त्यसै परमेश्वरले जन्माएको भनिसकेपछि हामी कति बेसी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ, किनभने त्यसो परमेश्वरको स्वभाव हुन्छ भनेको छ परमेश्वरले जन्माइसकेपछि। आमेन, हालेलुया। सुन्नुहोस् है, मान्छे जन्मिँदै गर्दा नै म्या गरेर जन्मिँदैन, म्या गर्छ, मान्छेको स्वभाव लिएर जन्मिन्छ। त्यसै हामी जब परमेश्वरमा जन्मिन्छौँ, जन्मैको दिन जुन दिन तपाईँले साँचो रूपमा येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्नुभयो, त्यही दिन तपाईँमा परमेश्वरको डिएनए इन्जेक्ट गर्नुभएको छ भने परमेश्वरको स्वभाव तपाईँलाई हालिदिएको छ। ओ, तपाईँलाई धन्यवाद दिनु सुरु गर्नुहोस्, त्यो आफै बाहिर निस्किन सुरु गर्छ। आमेन। धन्यवादी हुने कुराहरू जे पनि कुराहरू छ, धन्यवादले तपाईँ र मेरो जीवनमा वृद्धि हुँदै जाने कुरा हो। त्यही भएको कारणले गर्दा सँगै हामीभित्र के छ भने क्षमा छ। त्यो क्षमा चाहिँ नि परमेश्वर अलरेडी दिनुभएको छ। जब तपाईँले धन्यवाद दिनु सुरु गर्नुहुन्छ नि, तपाईँको आत्माको लेभलबाट प्राणको लेभल, शरीरको लेभलमा बाहिर फुटेर निस्किँदाखेरि पूर्ण रूपमा तपाईँले स्वतन्त्रताको अनुभव गर्नुहुन्छ। त्यहाँदेखि उतापट्टि हेर्नुभयो भने जसले त्यसलाई सबै रोगहरूलाई निको पार्नुहुन्छ। पाप क्षमा हुनु बित्तिकै तपाईँको रोग गएको। हालेलुया। जसले तेरा सबै रोगहरू, आज धेरैजना क्रिस्चियनहरू किन रोगी भएको भन्दाखेरि धन्यवादी नभएर। हरेकपल्ट तपाईँ धन्यवादी हुनुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद। जिन्दगीमा तपाईँ र मैले नि सानोतिनो रोगी, के भन्छ, खोकी मार्गी सानोतिनो त्यो त्यसलाई म उ गर्दिनँ। कतिपल्ट मान्छे मूर्खताबाट पनि बिमारी हुन्छ, त्यो अर्को कुरा हो। तर धेरैजना क्रिस्चियनहरू चाहिँ मूर्खताबाट होइन, धन्यवादी हृदय नभएको कारणले गर्दा, परमेश्वरको उपकारलाई बिर्सेको कारणले गर्दा, गनगने जीवन जिएको कारणले गर्दा मान्छे रोगले हैरान भएको छ। अनि अनेक प्रार्थना गर्दा हुँदैन, हस्पिटलै जानुपर्ने अवस्थामा पुगेको छ। किनभनेदेखि त्यो व्यक्ति परमेश्वरप्रति धन्यवादी भयो भने नि आफै परमेश्वरले निको पारिसक्नु भएको थियो। किन भन्दाखेरि जसले तेरा उहाँको उपकारलाई बिर्सिने मान्छे, नबिर्सिने मान्छे, उहाँलाई धन्यको भन्ने मान्छेलाई चाहिँ त्यसका सबै रोगहरू, आमेन भन्नुहोस् त, त्यसका सबै रोगहरू उहाँले निको पार्नुहुन्छ। कुन चाहिँ रोग हो, कोरोना हो कि मरना हो कि डरना होस्, क्यान्सर होस् कि पेन्सर होस् कि स्यान्सर होस्, जुनसुकै रोग किन नहोस्, तर सबै रोगहरू चाहिँ उहाँले निको पार्नुहुन्छ। आमेन, हालेलुया। सुन्नुहोस् है, रोग, ओ येशूको नाममा, येशूको नाममा अर्कोले भन्नुभन्दा अगाडि, प्रभुको जना ल्याएर प्रार्थना गर्नुभन्दा अगाडि आफ्नो हृदयलाई सोच्नुहोस् र परमेश्वरलाई धन्यवाद। कहीँ कहीँ गनगन गर्नुभयो कि गुनासो गर्नुभयो कि सरी भन्नुहोस् र भन्नुहोस्, प्रभु धन्यवाद, तपाईँले मलाई जुन ठाउँमा राख्नु भएको छ धन्यवाद। आमेन। जे कुरा दिनुभएको छ धन्यवाद। तपाईँले मलाई दिनुभएको सुन्दर परिवारको लागि धन्यवाद, श्रीमतीको लागि धन्यवाद, श्रीमानको लागि धन्यवाद। कुन दिनमा मैले तँसँग बिहा गरेन भन्नुहोस्, तपाईँको पारिवारिक जीवन बिमार हुन्छ। बुढासँग यो मान्छेलाई कुन दिन मैले बिहा गरेको छु भनेको कारणले गर्दाखेरि कतिजनाको पारिवारिक जीवनै समस्यामा छ। तपाईँको श्रीमानलाई हेरेर, तपाईँको श्रीमतीलाई हेरेर परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहोस् त, तपाईँको विवाहमा स्वर्ग झरिहाल्छ। हालेलुया। तपाईँको छोराछोरी कति तपाईँले प्रार्थना गर्नुभयो होला, मरुभूमिमा उम्रिने क्याक्टस जस्तो भएको छ भने, क्याक्टस हुन्छ नि त्यो। परमेश्वरलाई धन्यवाद दिनु सुरु गर्नुहोस्, प्रभु धन्यवाद, यही क्याक्टस जस्तो भयो भने तपाईँले दिनुभयो, कसैको केही पनि छैन। प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस्, प्रभुले त्यसलाई सुन्दर बनाइदिनुहुन्छ। आमेन। तपाईँले नै बेसी परमेश्वरप्रति धन्यवाद नभएर यो कुन दिनमा जन्मियो, के भएको, यस्तो कुरो नजन्मेको भए हुन्थ्यो भनेर कक्रक्कै पारिबाट कतिजनाले। परमेश्वरप्रति धन्यवादी हुनुहोस्। तपाईँको अगुवाको लागि, मण्डलीको लागि, जीवनको लागि, हरेक कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस् कि जे कुराको लागि तपाईँलाई धन्यवाद दिनुभयो नि त्यही कुरा वृद्धि हुन्छ। प्रभुले थोरै माछा र रोटी लिएर 4000लाई खुवाउनु भयो, तर किन त्योभन्दा पहिला चाहिँ उहाँले धन्यवाद दिनुभयो अनि भाँच्नुभयो। यति नै भन्नुभएन। तपाईँले कति कमाउनुहुन्छ महिनामा, यत्रो महँगोमा यति मात्रै नभन्नुहोस्, धन्यवाद दिनुहोस्। आमेन, धन्यवाद दिनुहोस्। अनि तपाईँको कमाइ बढ्नु सुरु गर्छ, अनि तपाईँको परिस्थितिहरू सब परिवर्तन हुँदै जान्छ। धन्यवादले हरेक कुरा वृद्धि हुन्छ है प्रियहरू। धन्यवाद। खाली प्लेट छ भने पनि केही पाकेन, भात पाकेन, धन्यवाद दिनुहोस्। भोलिपल्ट खाली हुनेवाला छैन, भरि हुन्छ त्यो। आमेन। धन्यवाद दिनुभएपछि उहाँले भाँच्नुभयो अनि बाँडिदिनु भयो। 4000ले खाएर पनि 7 डाला उब्रियो। 5 रोटी र 2 माछा 5000ले खाएर पनि 12 डाला उब्रियो। हाम्रो परमेश्वर चाहिँ टक्कै दिने परमेश्वर होइन, पुगेर पनि उब्रेर भरिएर पोखाउने परमेश्वर हुनुहुन्छ। विश्वासीहरू दुई किसिमले के भन्छ पोखिन्छ, एउटा भरिएर एउटा चुहेर। 12 बजी राति एकजना छोरी मान्छे प्रार्थना गर्दै थियो, प्रभु मलाई भर्नुहोस्। उसको बुढा जुरुक गरेर ट्याक्कै नभर्नुहोस् प्रभु भनेर। किन भन्दा यो साह्रै चुइन्छ भनेर क्या। अलिकति केही गर्यो, के के कहाँ कहाँ के के लियो, बुढी एकछिन त खुसी हुन्छ, छैन 1-2 घन्टा पनि थाम्दैन त्यो खुसीले, फेरि एकछिनमा के हो ठुसुक्कै भयो क्या, हैरान बनाएछ बुढालाई, ट्याक्कै नभर्नुहोस् प्रभु यो साह्रै चुइन्छ भनेर। किनभने छोरी मान्छे चाहिँ चुइने भाँडो जस्तो हुन्छ नि, कति प्रेम दिँदा पनि नपुग्ने चाहिँ छोरी मान्छे अरे क्या, कसैको नाम हो भने त्यो। एउटा गिफ्ट दिएर महिनाभरि खुसी हुन्छ भन्ने कुनै श्रीमानले सम्झेको छ भने त्यो दिमागबाट निकालेर फ्याँकिदिँदा भयो। ट्याक्कै नगर्नुहोस् प्रभु भन्छ अरे। मैले सबै दिदीबहिनीलाई भनेको होइन है, यो घटनाको पात्रहरू काल्पनिक हुन्, कसैको जीवनसँग मिल्न गए त्यो संयोग मात्र हुनेछ। कसैको जीवनसँग कोही बेला मिल्न जान्छ नि त्यो संयोग हुनेछ। त्यही भएर मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भने धेरैपल्ट धेरैवटा क्रिस्चियन चाहिँ नि चुहेर पोखिने हुन्छ, तर केही क्रिस्चियनहरू छ जो चाहिँ भरिएर पोखिन्छ। आमेन। अनि धन्यवादी हृदय भएका हरेक मान्छेहरू चाहिँ चुहेर होइन, भरिएर पोखिनेहरू हुन्छ, भरिएर पोखिने हुन्छ। तपाईँ भित्र आनन्द हुनुहुन्छ अनि बाहिर पनि तपाईँले आनन्द बोकेर लानुहुन्छ। तपाईँभित्र प्रशस्तता हुन्छ, तपाईँ जहाँ जानुहुन्छ तपाईँले प्रशस्ततालाई बोकेर जानुहुन्छ। तपाईँभित्र छुटकारा हुन्छ, तपाईँ जहाँ जानुहुन्छ तपाईँले छुटकारा बोकेर जानुहुन्छ। तपाईँभित्र शान्ति हुन्छ, जहाँ जानुहुन्छ तपाईँले शान्तिलाई बोकेर जानुहुन्छ। हालेलुया। तर को व्यक्तिले त्यो बोक्नु सक्छ? जो व्यक्तिको हृदय धन्यवादले भरिएको छ, गनगन हटेको छ, गुनासो हटेको छ। आज धेरैजना क्रिस्चियनहरूको दुःख चाहिँ नि आफ्नो दुःखले होइन, अर्काको सुखले भएको छ। त्यो मान्छेको घर दामी भइसक्यो, म चाहिँ झुपडीमा, समयको साथी हवाईजहाजमा थिएँ, म भैँसी गोठाला भन्दै गरेको। त्यसले गर्दा धेरैजना मान्छे समस्यामा परेको छ। ओ तपाईँको छिमेकीले राम्रो घर बनायो, गाडी किन्यो, बाइक किन्यो, प्रेज the Lord भनेर खुसी हुनुहोस्, धन्यवाद दिनुहोस्, एक दिन तपाईँको पनि टुप्लुक्क आइपुग्छ। हालेलुया। टुप्लुक्क आइपुग्छ। जति बेसी अर्काको आशिषमा तितो भयो तपाईँ गयो अखेर भाँडै साँगुरिँदै जान्छ। अनि रोहितज्यूको गीत गाउनु पर्ने हुन्छ, साँगुरो छ मन ठुलो बनाइदे, तिम्रो अङ्गालोमा बाँच्न सिकाइदे, नाच्नु पर्ने हुन्छ। अब त्यो भन्दै बसिरहेको छ विश्वासीहरू, साँगुरो छ मन अरे ठुलो बनाइदेऊ। प्रभुले कहाँ ठुलो बनाइदिन्छ, तपाईँले बनाउनुपर्छ। हृदय चाहिँ नि परमेश्वरले ठुलो बनाइदिएको भए यत्रो हृदय दिएर पठाउँथे परमेश्वरले। जति बेसी जस्तो सुकै परिस्थितिमा तपाईँले धन्यवाद दिनु सुरु गर्नुहुन्छ नि, तब तपाईँको हृदय पनि ठुलो हुँदै जान्छ। धन्यवादी हृदय चाहिँ ठुलो हुँदै जान्छ, ठुलो हुँदै जान्छ। त्यही भएकोले बाइबलले भन्छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। सन्तुष्टि छैन भने धन्यवाद आउँदैन प्रिय। एकदमै महत्त्वपूर्ण कुरा। अब यो कुरा भएपछि धन्यवादी मान्छेहरू नि दुखी हुँदैन, चित्त दुखाउँदैन, त्यो मान्छेहरू स्वस्थ हुन्छ जहिले पनि।
आनन्दित हुन्छ जहिले पनि, समृद्ध पनि हुँदै जान्छ। तपाईँको भएको थोरै कुरा बढाउने एउटै मात्रै उपाय चाहिँ धन्यवाद नै हो। धन्यवाद प्रभु। जिरोबाट पनि केही कुरा सृष्टि हुन्छ जब तपाईँ धन्यवाद दिनु सुरु गर्नुहुन्छ। गनगन गर्ने मान्छेको भएको पनि खोसिन्छ। त्यही भएर बाइबलले भन्छ हुनेलाई अरू दिनेछ, नहुनेको भएको पनि खोसिनेछ। किनभने नहुने किन बनायो? हृदयले बनायो। हुने कसरी बनायो? हृदयले बनायो। तपाईँको हृदयको साइज तपाईँको आशिषको साइज हो। तपाईँको हृदयको साइज तपाईँको अँगालोको साइज हो। तपाईँको हृदयको साइज तपाईँको सेवकाईको साइज हो। तपाईँको हृदयको साइज नै तपाईँको विचारको साइज हो। अनि त्यो तपाईँको हृदयको साइज चाहिँ केमा निर्धारित हुन्छ? धन्यवादी हृदयमा निर्धारित हुन्छ। त्यही कारणले तपाईँले उँधो हेर्दै जानुभयो भने के देख्नुहुन्छ भने नि, सुन्नुहोस् है, क्षमा गर्नु तेरा सबै रोगहरू निको हुन्छ, जसले तेरा जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ। सुन्नुहोस् है, धेरैजना मान्छेहरू नि यो संसारमा मरेको त छैन कि, तर पनि मृत लोकमा छ। उसले मृत्युको कुरा छर्दै जान्छ। त्यो मान्छे आएर गएपछि होसियार, जसले जिन्दगी मृत्यु लोकमा पुगाएको मान्छेलाई तपाईँले इनकेस यहाँ तपाईँले पुलपिटमा समय दिनुभयो भने अलिकति विश्वास बोकेर आएको हुन्छ विश्वासी, त्यो पनि पुलपिटबाट बोल्ने सकिदिन्छ। कोही कोही मान्छे भिजिटमा तपाईँको घरमा आयो, सटक्क आयो भने नि मृतलोकमा बसेको, मृतलोकको जस्तो जिन्दगी क्या बस्नु, यो संसारमा बसेको छ तर पनि उसले मृत्युको कुरा बोकेर बसेको छ भनेदेखि तपाईँको घरमा आएको अलिकति विश्वास पनि उठ्छ, अलिकति भएको शान्ति पनि उठ्छ। अर्काको विषयमा, कुनै कसको विषयमा नराम्रो नराम्रो कुरा हालेर राखेर जान्छ। आउनु बित्तिकै जब अर्काको कुरा काट्न थाल्छ नि, एक्सक्युज मी भनेर टोइलेट जानुहोस्, फर्केर नआउनुहोस्, ढिलो हुन्छ रहेछ बिस्तारै जानुहोस् भनेर टोइलेटबाट भनेर पठाइदिनुहोस्। किनभने त्यो मान्छेबाट निस्केको मृत्युको दुर्गन्धभन्दा टोइलेटबाट निस्केको दुर्गन्ध पनि अलिक मिठो। त्यसले मार्दैन तपाईँलाई, त्यसले चाहिँ मार्छ। मृतलोकबाट हामीलाई के गर्नुहुन्छ उहाँले? धन्यवादी हृदय भएको मान्छे चाहिँ मृतलोकबाट स्वतन्त्र भइसकेको, मृतलोकबाट स्वतन्त्र हुनु बित्तिकै स्वर्गलोकको आशिष बोकेर हिँड्ने व्यक्तिहरू हुन्छ। आमेन। यही पृथ्वीमा सुन्नुहोस् है, मृतलोक बोकेर हिँड्ने मान्छे हुन्छ, यही पृथ्वीमा स्वर्गलाई बोकेर हिँड्ने मान्छे हुन्छ। स्वर्गको आशिष, स्वर्गको आनन्द, स्वर्गको चङ्गाई, स्वर्गको विश्वास बोकेर हिँड्ने, अनि मृतलोकको डाउट, मृतलोकको गनगन, मृतलोकको गुनासो। गीत चाहिँ गाउँछ, फेरि पनि मेरो केही गुनासो छैन भन्छ, फेरि गुनासो गरिहाल्छ, फेरि पनि मेरो गुनासो छैन भन्छ, गुनासो गरिहाल्छ। धन्यवादी हुनुहोस् कि। कतिजना श्रीमानहरूले, कतिजना श्रीमतीहरूले छिमेकमा बुढीकै कुरा काटेर हैरान बनाउँछ। के अर्काको कुरा? जसले बुढीको कुरा गर्न थाल्छ नि अथवा बुढाको कुरा गर्न थाल्छ नि, त्यो मान्छे चाहिँ ट्याक्कै भरोसा नगर्नु, अलिक पर पुगेर तपाईँको पनि कुरा काट्छ। जसले अरूको कुरा काट्छ त्यो मान्छेसँग भरोसा नगर्नुहोस्, अलिक पछाडि गएर तपाईँको पनि कुरा काट्छ त्यसले। हो नि, मलाई पनि त्यस्तै लाग्दै थियो नभन्नुहोस्, तपाईँ सक्यो, त्यो मान्छेले अर्को ठाउँमा गएर तपाईँलाई पनि सक्छ। किनभने त्यो मान्छेभित्र हृदयमा के छैन भन्नुहोस् त, धन्यवादी छैन। We should be very grateful. मृतलोकबाट, अर्को शब्द भन्यो भने नर्कबाट त हामी बाँचेका मान्छेहरू हौँ, तर गनगन गर्ने मान्छेहरू त्यहीँ जान्छ कि भन्ने पनि लाग्छ क्या मलाई बेसी। भित्र सन्तुष्टि नभएको, भित्रभित्रै गनगन भएको कारणले गर्दा होला। डल्लै थैली यहुदा इस्करियोतलाई परमेश्वरले जिम्मा दिएको। प्रभुले डल्लै थैली, प्रभुले थैली दिँदा पनि त्यसलाई पैसाले पुगेन। अगाडि चोर थियो बिचरा, एक पैसा गोजीमा नभए पनि हिँड्नेहरू धन्यवादी नै थिए। घरिघरि घरिघरि पैसा चोर्नु पाउनेले पनि पैसामै प्रभुलाई बेचेको छ। असन्तुष्टि मान्छे त्यस्तो हुन्छ। असन्तोषी भएर क्या हिँड्नु त हिँडिँदैछ, खै त हौ पैसा, खै त हौ पैसा, खै त हौ पैसा भन्दा भन्दै प्रभुलाई शुद्ध बेचिदियो। पाक पाक पुक कुटेर फर्काइदिन्छ होला भनेर सोचेको थियो, स्वाट्टै उसले बेचेको कारणले गर्दा क्रुसमै प्रभु जानु परेकोले गर्दाखेरि हिजो मात्रै हामी मेडिटेट गर्दै थियौँ, झुन्डिएर मरेर रुखले शुद्ध पनि त्यसलाई थाम्नु मानेन। तँलाई म थाम्छु भनेर स्वाट्टै छोडिदिएको, भुँडी पट्टै फुटेर ठहऱ्यो। उँधो उनले झुन्डिएर पनि भुँडी फुटेर मऱ्यो अरे। पेटको लागि प्रभुलाई धोका दिएकोले गर्दा प्रभुले पेटै उडाइदिनु भयो।
हामीले प्रभुलाई जे को लागि धोका दिन्छौँ त्यही परमेश्वरले उडाइदिनुहुन्छ। यसलाई होसियार। धेरैजना मान्छेले नि परमेश्वरलाई यो कुराको लागि त्यो कुराको लागि धोका दिएकोले गर्दा आज तपाईँसँग त्यो कुरै छैन। किन गुमाइ पठाउनु भयो? कोही कोही मान्छे हुन्छ क्या, एकजना पास्टरले प्रार्थना केही काम छैन भनेर प्रार्थना गर्दैछ, पुरा काम छैन, आशिषको लागि प्रार्थना गर्दैको, आशिष दिनुहोस् दिनुहोस्, अनि प्रभुलाई धोका दिएपछि एक दिन त्यो उड्छ, हेरेको हेरेको फुस्रो, दोस्रोपल्ट पाउँदैन अब मान्छेले। त्यो ठाउँबाट खसेपछि नि मान्छेले त्यही ठाउँ पुग्नु गाह्रो हुँदो रहेछ। पुग्नु त पश्चाताप गरेपछि पुग्दो रहेछ कि अलिक आधी आधीमा मुन्डे बनाइदिनु हुँदो रहेछ क्या परमेश्वरले। होसियार, हामी एकदमै यो कुरामा हामी होसियार हुनुपर्ने रहेछ। धन्यवादी हुने कुरा एकदमै महत्त्वपूर्ण कुरा। जस्तै उहाँले सबै रोगहरूलाई के गर्नुहुन्छ अरे? निको पार्नुहुन्छ। रोग पनि फेरि के के को हुन्छ भन्नुहोस् त? आत्माको हुन्छ, प्राणको हुन्छ, शरीरको हुन्छ। आत्माको रोगीहरू तिनीहरू हुन् जसले प्रभुलाई पाएको छैन। आत्माको रोगी तिनीहरू हुन् जसले प्रार्थना गर्नु पनि साह्रो पर्छ। आत्माको रोगी तिनीहरू हुन् जसको जीवनमा विश्वास वृद्धि गर्नु गाह्रो परिरहेको छ, त्यही विश्वासमा मुन्डे भएको छ। आत्माको रोगीहरू भन्नुपर्छ तिनीहरूलाई। प्राणको रोगीहरू भने कस्ताहरू हुन्? छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ भने गीत गाउँदै हिँड्छ नि। कोही मान्छे हुन्छ आमामामामामा, त्यो के भन्छ, त्यो अलिकति छुँदाखेरि यस्तो हुने झारलाई के भन्छ? लजावती झार। अलिकति छुइदिनु हुँदैन, मन दुखिहाल्छ। अलिकति करेक्सन गर्नु हुँदैन, आमामामामामा यही मात्रै चर्छ, अर्कोमा जान्छु भनिहाल्छ त। त्यो चाहिँ प्राणको रोगीहरू। म त्यसलाई क्षमै दिन्न, कम्ती मेरो मन दुखेको छ भन्नेहरू के हुन् भन्नु त? प्राणको रोगी हो। त्यही भएर पहिला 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 हामी जवान हुँदा एउटा गीत थियो क्या, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनायो भन्छ नि, आफैलाई रोगी बनाएर। धेरैजना मान्छेले आफूलाई रोगी बनायो, त्यसले मलाई धोका दियो, धोका दियो, तिमीले कलेजीमा घाउ लाग्यो। प्राणको रोगीहरू, यत्रो यत्रो कुरामा ठुस्किनेहरू प्राणको रोगीहरू। यसो चिया बाँड्दै जाँदाखेरि स्टिलको गिलासमा परेपछि ब्याकस्लाइड भनेर प्राणको रोगीहरू, अर्कै चर्चा भनेर प्राणको रोगीहरू, चर्चै आउँदैन अर्को आत्माको रोगीहरू। अलिकति करेक्सनको वचन बोलेपछि अर्कोलाई ताकी ताकी हान्ने प्राणको रोगीहरू उनीहरूलाई। मलाई नै भन्यो होला, मलाई नै भन्यो होला। कोही कोही मान्छे हुन्छ नि, एकपल्ट के हो भने बिचरा अब हामी केटाकेटीमा त्यो सिस्टरको लागि त हामी हाँसेको होइन, हामी स्कुल पढ्थ्यौँ, उहाँको चाहिँ अलिक सानै उमेरमा केस थिएन क्या, केस सबै झरेको थियो। अनि हामी हाम्रै कुरामा बात मार्दै थियौँ, गलल हाँस्यौँ सबै, आमामा फर्केर हामीलाई सानो गाली गरेको होइन, के देखेर हाँसिस् भनेर नि, उसलाई देखेर हाँस्यो भनेर सोचेछ क्या। आमा त्यहाँदेखि त यस्तो हाँस्दै गरेको मान्छेहरू हिँडेर लानु पऱ्यो नि हामी त के अब। अनि अलिक परेपछि आमामा अर्कोपल्ट हाँसेको, त्यो हाँसाइले पो बिचरालाई फेन्ट बनायो होला। त्यहाँदेखि त कति रोक्दा पनि नभएर नि एउटाले फट्टै हाँस निकाल्यो, त्यहाँदेखि त सबै गलललल हाँस्यो, बिचरा रातो भयो, कराएर पनि भएन त्यो बिचरा। उसले आफूले आफूलाई क्या, मान्छेले मलाई हेरेर हाँस्छ भन्ने सोचेको रहेछ उसले, हामीले उसलाई हेरेर हाँसेको होइन र पनि उसलाई लागेको क्या। अनि कतिजना मान्छे पनि हुन्छ त्यस्तै भित्र आफूले आफूलाई दोष दिँदै बसिरहेको, अनि वचन पनि मलाई नै ताकेर हाने नि त्यसले, मलाई हाने, मलाई हाने, साह्रै भएन भने त म त फेरि ब्याकस्लाइड पनि भइदिन्छु भन्छ त। त्यो बोल्ने मान्छेको केही जाला जस्तो नि। श्रीमतीसँग रिस उठेर भित्तामा लात हान्दाखेरि खुट्टा भाँचेको श्रीमान जस्तै हुन्छ त्यो मान्छे। र म के भन्न चाहन्छु भने नि प्रियहरू, मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामी आत्मा, प्राण र यो शरीरको रोग त सबैभन्दा सानो रोग भन्दा पनि हुन्छ खासमा। आत्मा र प्राणको रोग जाति भयो भने शरीर रोग त आफै जाति हुने चिज हो। आमेन। शरीरको रोग आफै जाति हुने दुईटा कुरा, शरीरमा धेरै बिमारी हुनेले दुईटा ट्रिटमेन्ट गर्ने, यो आत्मा र प्राणको रोग निको पार्यो भने नि परमेश्वरको वचनद्वारा शरीरको रोग आफै निको हुन्छ प्रियहरू। यो एकदमै महत्त्वपूर्ण कुरा। तर त्यो सबै रोगलाई, आत्माको रोगलाई पनि, प्राणको रोगलाई पनि, शरीरको रोगलाई पनि निको पार्ने, सबै रोगलाई निको पार्ने चाहिँ परमेश्वरप्रति धन्यवादी भएको हृदय नै हो। आमेन। कतिजना भन्छ नि विश्वास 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 भन्छ, विश्वास भएर बिमारी छ।
किन भन्दाखेरि हृदयमा समस्या छ। हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, त्यसलाई कान थाप, त्यो तेरो हृदयमा जोगाएर राख र सबै मूल्यवान वस्तुलाई भन्दा बेसी तेरो हृदयलाई सुरक्षित राख। हृदयमा भएको हृदयलाई सुरक्षित राख्ने मान्छेहरू मात्रै स्वस्थ, किनभने त्यहाँबाट नै सारा जीवनको मूलहरू फुटी निस्किन्छ। आमेन। जीवनको मूलहरू फुटी निस्किन्छ। एकदमै महत्त्वपूर्ण कुरा मैले भने मृत लोकबाट छुटकारा दिन्छ। अर्को कुरा त्यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ करुणा र कोमल कृपाको मुकुट। त्यहाँ तपाईँ यहाँनिर हेर्नुभयो भने तपाईँले कहाँ देख्नुहुन्छ? 4मा, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। करुणा र कृपाको मुकुट भनेको चाहिँ के हो भने नि प्रियहरू, मुकुटले चाहिँ जहिले पनि चिनारी र अधिकारलाई जनाउँछ। सुन्नुहोस् है। अनि क्रिस्चियनहरूले चाहिँ त्यतिखेर मात्रै राज्य गर्न सक्छ जब हाम्रो जीवनमा करुणा र कोमल कृपा छ। त्यही भएकोले गर्दाखेरि प्रभुले भन्नुभयो, धन्य नम्र हुनेहरू, किनभने त्यसले पृथ्वीलाई अधिकार गर्नेछन्। ए, त्यसलाई म चाहिँदैन। कोही मान्छे हुन्छ नि, तैँले मलाई चिनेको छस्, सक्यो। त्यतिखेर चिनियो। अब अहिलेसम्म त चिनिएको थिएन, त्यही शब्दले चिनियो। अब करुणा र कोमल कृपाको मुकुट भनेको छ नि, त्यो मान्छे तपाईँलाई मान्छेले चिन्दा जब जति बेसी तपाईँको हृदय धन्यवादले भरेको हुन्छ नि, मान्छेले तपाईँलाई चिन्दाखेरि यो मान्छे करुणा भएको मान्छे हो, कोमल कृपा भएको मान्छे भनेर चिन्छ। जब मान्छेले यो कुरा चिन्नु सुरु गर्छ, तपाईँले अब त्यो मान्छेको हृदयमा राज्य गर्नु सुरु गर्नुहुन्छ। तपाईँ त्यो मान्छेको हृदयमा अटाउनु सुरु गर्नुहुन्छ। हालेलुया। करुणा र कोमल कृपाको मुकुट लगाइदिनुहुन्छ उहाँले। मान्छेले चिन्दै गर्दाखेरि त्यो मुकुट यस्तो चिज हो कि प्रियहरू, जब त्यो मुकुट पर्छ नि, अहिले यहाँ मुकुट नभएकोले गर्दा यहाँ राजा छैन। आज तपाईँ र मलाई परमेश्वरले राजा हुनको लागि, किनभने राजाहरूको हाम्रो प्रभु राजाहरूको राजा, शैतान त राजा होइन, राजाहरूको राजा हुनुको लागि त अर्को राजा हुनु पर्यो। शैतान त एक दिन नर्कमा जान्छ, तर पनि हाम्रो प्रभु त राजाहरूको राजा हुन्छ, किनभने हामी राजा हो। तर यो चाहिँ धन्यवादी हृदय नभएकोले गर्दाखेरि मुकुट छैन हाम्रो। मुकुट नभएकोले गर्दाखेरि कसैले हामीलाई बाल दिएको छैन, बाल दिँदैन भन्छ नि, कसैले हामीलाई वास्तै गरेको छैन। राजा हो नि म, ए कहाँको राजा तिमी, आमाको राजा, ए राजा भनेर बोलाउँछ नि, मेरो राजा, त्यतिको राजा भएको छ, राज्य चाहिँ छैन। जसै तपाईँको हृदयमा करुणा र कोमल कृपा हुन्छ नि, आमा त्यो बुढी मान्छेको छेउमा जाँदैन नि, कम्ती छुची छैन भन्दा कोही पनि तपाईँले राज्य गर्न सक्नुहुन्छ। करुणा छ, कोमल कृपा छ, तपाईँले राज्य गर्न सुरु गर्नुहुन्छ। आमेन। सुन्नुहोस् है, परमेश्वरले नि सबै चिजहरूलाई बनाउँदै गर्दाखेरि, चाहिँ नि हामीलाई अधिकार दिएको। अधिकार चाहिँ नि मान्छेमाथि शासन गर्ने अधिकार कहीँ पनि दिएको छैन। चिज वस्तुमाथि अधिकार गर्ने, शासन गर्ने, खोला के भन्छ, समुद्रको जन्तुहरू, आकाशको पक्षीहरू, घस्रने जनावरहरू सबैमाथि, यहाँको सम्पत्तिहरूमाथि मात्रै अधिकार गर्ने हामीलाई शक्ति दिनुभएको छ, मान्छेमाथि होइन। मान्छेलाई हामीले राज्य गर्नु पर्यो भने, अनन्तसम्म राज्य गर्नु पर्यो भने एउटै मात्रै उपाय छ, त्यो चाहिँ करुणा र कोमल कृपाले। त्यही भएर तिमीहरूमध्ये ठुलो हुनु चाहनेले सानोको सेवा गर्नेछ। त्यो चाहिँ को मान्छे हुन्छ भन्नुहोस् त? जो व्यक्तिको हृदय धन्यवादले भरिएको छ। परमेश्वरले मुकुटै लगाइदिनुहुन्छ त्यसको। आमेन। मुकुट उहाँले लगाइदिनुहुन्छ, हामी आफै लाउनुपर्छ भनेको छैन, उहाँले लगाइदिनुहुन्छ। भन्नुको मतलब करुणा र कोमल कृपा चाहिँ नि परमेश्वरले तपाईँको हृदयबाट आफसे आफ बगाइदिनुहुन्छ। म अब करुणा बगाउँछु भनेर कर गरेर बग्ने चिज होइन त्यो। म अब कोमल कृपा बगाइ पठाउँछु कर गरेर बग्ने चिज होइन, यो परमेश्वरले दिने चिज हो। जो व्यक्तिको हृदय के भएको छ, परमेश्वरप्रति धन्यवादी भएको छ। धन्यवादी हुनु भनेको नि हृदयको खतना हो, सधैँभरि येशूको ऋणी हुनु हो। तपाईँको अझ सधैँभरिको लागि म अब तपाईँको भएको छु। ऋणी छु प्रभु, ऋणी छु म तपाईँको निम्ति तपाईँको प्रेममा सधैँभरिको लागि ऋणी छु। अब म कहिले पनि फेरि नफर्किने गरी येशूको भएको छु। लानुहोस् येशू मलाई तपाईँकै हुने गरी, कहिले नफर्किने गरी जित्नुहोस् येशू मलाई तपाईँकै हुने गरी। साह्रै गीत आएन भने कविता जस्तो भन्दा पनि हुन्छ मेरो थ्योरी अनुसार चाहिँ।
अनि अर्को तपाईँले हेर्नुभयो भने 5मा के लेख्नुहुन्छ भने जसले तेरो मुखलाई उत्तम कुराहरूले भरिदिनुहुन्छ ताकि तेरो जवानी चिल जस्तै होस्। हालेलुया। धन्यवादी भएको मान्छेहरूको नि मुख पनि परमेश्वरले उत्तम कुराले भरिदिनुहुन्छ। खोले खाँदाखेरि धन्यवाद दिनुहोस्, चाम्रो भात पाइहाल्नुहुन्छ। आमेन। सब्जी खाँदा धन्यवाद दिनुहोस्, मासु भात पाइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि किन खानालाई धन्यवाद दिनु, खानाको बेलामा किन धन्यवादी हुनु भन्दाखेरि त्योभन्दा बेटर आउनेवाला छ नि त भोलि। आमेन। जसले तेरो उत्तम, सुन्नुहोस् है, हरेकपल्ट प्रभुको अगाडि आएर प्लेटमा राखेर धन्यवादी दिनु भनेको कुरा के हो भन्दाखेरि नि, त्यस तपाईँले डाइरेक्टली इन्डाइरेक्टली प्रभुलाई धन्यवाद प्रभु, बेटर is coming, योभन्दा दामी आउँदैछ। आज के भएको छ, धन्यवादी हृदय बिना त्यसै बित्थामा प्रार्थना गर्नुपर्छ भनेर। त्यो पनि बाइबल कलेजमा त केटाहरूले प्रार्थनै गर्थेन। एक त्यो आँखा यसो बन्द गरेको बेलामा मासु बेला बेला दिने, आँखा बन्द गरेको बेलामा अघि निकालेर आँखामा लगा गरेर सब थुथु गरेर मासु च्याप्प। प्रार्थना गर्दा पनि यस्तो गरेर धन्यवाद, मासुको पोर्सन च्याप्पै गरेर प्रार्थना गर्ने, केटाहरूले सकिहाल्ने। अझै चाहिँ एकजना थुतु गरेर सबै गरेछ। अर्कोपल्ट फेरि अब रोटीको बेलामा यस्तो रोटी निकालेर यस्तो गरेर प्रार्थना गर्नुभएको, तलबाट कुकुरले लगाउँदै लगाउँदै लगाउँदै। कतिपल्ट चाहिँ मान्छेहरू के छ भन्दा त्यसै बित्थामा ट्रेडिसनल क्या हो, धन्यवाद धन्यवाद हृदयबाट धन्यवाद दिन्छ भन्नु परेको छ। जब तपाईँ र म उहाँको उपकारलाई धन्यवाद दिन्छौँ, केही छैन भने धन्यवाद दिनुहोस्। त्यसले गर्दा भोलिपल्ट आउँछ भन्ने कारण चाहिँ त्यो। आमेन। जस्तो मेरो मुखलाई उत्तम खानेकुराले मात्रै उत्तम कुराले भरेको होइन, जवानी चिल जस्तो हुनुको लागि चाहिँ नि भित्र जाने कुरा पनि उत्तम हुनु पर्यो, भित्रबाट बाहिर निस्किने कुरा पनि उत्तम हुनु पर्यो। आमेन भन्नुहोस् त। भित्र जाने र बाहिर निस्किने कुरा दुइटै उत्तम भयो भने मात्रै तपाईँको जवानी चिल जस्तो हुन्छ। कोही मान्छे दामी दामी खान्छ, यता जाने चाहिँ दामी हुन्छ, यता निस्किने कम्ती रड्डी हुँदैन। यता निस्किने रड्डी भएकोले गर्दा बेलैमा जान्छ धेरैजना मान्छेहरू। यस्तो दामी दामी खाएर किन 33 वर्षमा सुइक्यो, यता निस्किने साथ ठिक नभएर। परमेश्वरले चाहिँ नि धन्यवादी हृदय भएको मान्छेको चाहिँ नि भित्र जाने कुरा पनि भित्रबाट बाहिर निस्किने कुरा पनि उत्तम कुराले भरिदिनुहुन्छ। त्यो मान्छेले बोल्दै गर्दा तपाईँले अनुग्रह प्राप्त गर्नुहुन्छ, त्यो मान्छेले बोल्दै गर्दा तपाईँले शान्ति प्राप्त गर्नुहुन्छ, त्यो मान्छेले बोल्दै गर्दा तपाईँले चङ्गाई प्राप्त गर्नुहुन्छ, त्यो मान्छेले बोल्दै गर्दा उत्साह प्राप्त गर्नुहुन्छ, त्यो मान्छेले बोल्दै गर्दा तपाईँको विश्वास उफ्रिन्छ। आमेन। जो व्यक्ति सुन्नुहोस् है, जब स्वर्गदूत गाब्रिएलले आएर चाहिँ परमेश्वरको वचन दियो मरियमलाई, अनि उसले स्वीकार गर्यो। त्यो स्वीकार गरेकोले गर्दाखेरि चाहिँ म परमेश्वरको दासी, तपाईँले भनेको जस्तो मेरो जीवनमा होस् भनेर उसले ऊभित्र त्यो परमेश्वरले दिनुभएको कुरा त्यतिखेर थाहा छ, एउटा कन्या केटीलाई गर्भवती हुँदैछस् भन्नु कस्तो कुरा हो, ढुङ्गाले हेरेर मार्थ्यो। मृत्युको मुखमा पस्ने कुरालाई पनि उसले स्वीकार गरेको कारणले गर्दा, धन्यवादी भएको कारणले गर्दाखेरि ऊ स्पिड कुदेर पहाडी मुलुकमा गयो। एलिसिबालाई गएर के गर्यो भन्नुहोस् त, जय मसीह अथवा सालोम मात्रै भनेको थियो, गर्भको बालक चटक्कै उफ्रियो। गर्भको बालक मात्रै उफ्रेर एलिसिबा पवित्र आत्माले भरपुर भयो। एलिसिबा पवित्र आत्माले मात्रै भरपुर भएर अगमबानी बोल्यो, मरियमको विषयमा अगमबानी बोल्यो। प्रियहरू, जब हामी हृदयमा परमेश्वरको उत्तम कुराहरूले नै हाम्रो मुखलाई परमेश्वरले जब तृप्त गरिदिनुहुन्छ नि, तपाईँको जय मसीहमा मान्छे छुटकारा पाउँछ। जय मसीह बोलेर मान्छेले भरपुरी परमेश्वरको भरपुरी पाउँछ, छुटकारा पाउँछ, चङ्गाई पाउँछ, उन्नति पाउँछ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, एक ठाउँ यहाँ इन्डियामा एक ठाउँ एकदमै सिनियर प्रभुको दासले कसै गरी हुन्छ पास्टर तीर्थलाई म लान्छु, त्यो ठाउँमा प्रायः सुसमाचार सबै विश्वासीहरू चाहिँ उहाँले सुसमाचार सुनाएको विश्वासी मात्रै, 8-10वटा चर्चमा चाहिँ उहाँले सुसमाचार सुनाएको विश्वासी मात्रै छ भने उहाँको घरमा बोलाउनु भयो। अनि जबरजस्ती गएर बोलायो। बिचरा बुढाबुढी हुनुहुन्थ्यो उहाँ, वृद्ध, अहिले यस्तो श्रीमती प्रभुमा सुत्नुभयो। अनि उहाँले पछि टेस्टमनी दिनुभयो अरे क्या, पास्टर तीर्थ आएपछि एकदमै आशिष खुल्यो, सपना बिग्रिन्थ्यो त्यो पनि बिग्रिन छोड्यो, शरीर म बिमारी थिएँ, त्यो पनि चङ्गाइ भयो। हरेक अरू क्षेत्रमा पनि आशिष आयो भनेर पछि गवाई दिँदै हुनुहुन्थ्यो अरे। मैले गरेको केही पनि होइन, गएर खाइदिएको मात्रै हो। हालेलुया, हालेलुया। तपाईँले गएर खाइदिँदा पनि नि सुन्नुहोस् है, जो व्यक्तिको हृदयमा धन्यवादीले भरिएको छ त्यो मान्छेले हृदय हेरेर नि घरिघरि घरिघरि खाना बोलाइराख्नु होला। धन्यवादले भरिएको मान्छेको गोजी पनि कोही बेला भरिदिनु होला, किनभने नि ठ्याक्कै तपाईँकोमा आउँछ नि त त्यो। आमेन भन्नुहोस् न। हालेलुया। उत्तम कुराहरूले एकपल्ट कोही कोही मान्छे हुन्छ हृदय ठिक नभएकोले पनि 10 घन्टा प्रार्थना गरिदियो भने तपाईँको जीवनमा केही पनि हुँदैन। हृदय ठिक भएको मान्छेले बी ब्लेस्ड भन्दै पनि तपाईँ आशिष भइहाल्छ, किनभने परमेश्वरले मुखमा उत्तम कुराले भरिदिनु भएको हुन्छ। हालेलुया। मुखमा उत्तम कुरा एकदमै महत्त्वपूर्ण। म छिटो सक्दैछु। त्यस पछाडि के हुन्छ, तपाईँले उता हेर्नुभयो भने नि त्यहाँदेखि उता 6 देखि 9 हेर्नु भने के देख्नुहुन्छ? त्यसपछि तपाईँले यो कुरा बुझिसकेपछि तपाईँले परमेश्वरलाई पनि बुझ्नु सुरु गर्नुहुन्छ अनि मान्छेलाई पनि बुझ्नु सुरु गर्नुहुन्छ। उँधो परमेश्वरको विषयमा वर्णन गरेको छ अनि मान्छेको विषयमा एकजना सुन्नुहोस् है, हामी मान्छेको लागि आशिषित हुनुको लागि नि हामीले परमेश्वरको विषयमा बुझेको हुनुपर्छ, आफ्नो विषयमा बुझेको हुनुपर्छ। अनि तल तपाईँले हेर्नुभयो भने 20 देखि 22 सम्म हेर्नुभयो भने चाहिँ के देख्नुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ सेवकाई सुरु भएको हामी देख्छौँ। स्वर्गदूतहरूको कुराहरू गर्छ त्यहाँनिर, परमेश्वरको दासहरूको कुरा गर्छ। त्यस पछाडि हामी अरूको निम्ति आशिष बन्न सुरु गर्छौँ र परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष दिनु। मैले दिएको समयभन्दा अलिकति बेसी म गएँ, माफ गर्नु होला। म छोटो प्रार्थना गरेर म यहाँबाट अन्त्य गर्न चाहन्छु समयको कारणले गर्दाखेरि। परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको निगाहको लागि। तपाईँको छोराछोरीको परिवारमा यो मण्डलीमा आएर तपाईँले मलाई तपाईँको जीवित वचन बोल्नको लागि सहायता गर्नुभयो। जसले मलाई यो मौका दिनुभयो त्यो व्यक्तिलाई म यति बेला आशिषको घोषणा गर्छु।